आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषण राजा खतिवडाज्यू। नमस्कार यहाँलाई।
हजुर, तपाईँलाई नमस्कार, धन्यवाद।
अहिलेको राजनीतिक समसामयिक विषयमा हामी केही छोटा मिठा भलाकुसारी गर्नेछौँ। यहाँलाई अहिले भइरहेको जस्तै एमाले र काङ्ग्रेसको गठबन्धन सरकारप्रति तपाईँको के आपत्ति हो र?
मैले कहिले पनि आपत्ति छ भनेकै छुइनँ, तपाईँले सुरुमै आपत्ति भनिदिनु भयो। आपत्ति देशको विषयसँग हामीलाई जहिले पनि छ, चाहे त्यो तपाईँको चाहिँ काङ्ग्रेस र एमालेको गठबन्धन होस्, चाहे त्यो तपाईँको चाहिँ कम्युनिस्टहरूको तपाईँको चाहिँ वाम एकता होस्। यदि यो देशमा तपाईँका चाहिँ केही दलहरू मिलेर सरकार बहुमत पुर्याएर सरकार बनेर होइन यो देशको उन्नति प्रगति हुन्छ भने हामीलाई भन्नु केही पनि होइन। हामीलाई त्यत्रो आपत्तिको विषय केही पनि छैन। नेपाली नागरिकहरूको जनजीविकाको सवालमा होइन, जनजीविकाको सवालमा नेपाली नागरिकले राज्यबाट प्राप्त गर्नुपर्ने सुख सुविधाका कुराहरू नेपाली जनताले स्वतःस्फूर्त रूपमा प्राप्त गर्न सक्छन् भने तपाईँको चाहिँ हामीलाई यसमा टाउको दुखाइको विषय होइन। तर यहाँ के भयो भनेर भन्दाखेरि यहाँ कहिले कम्युनिस्टको नाममा तपाईँको चाहिँ एकता गर्ने, कहिले काङ्ग्रेस र कम्युनिस्ट बिच एकता गर्ने, जनतालाई रणभुल्लमा पार्ने, उनीहरू सत्ताको बागडोरमा बसेर नेपाली जनतालाई सधैँ तपाईँको चाहिँ भुल्याइरहने, यो किसिमका जो अभ्यासहरू यो देशमा भएका छन् यसले मलाई जहाँसम्म लाग्छ हामी कहीँ पनि पुग्न सक्दैनौँ।
तपाईँको अहिलेको विश्लेषण मैले पनि धेरै अनलाइन युट्युब अथवा कुनै पनि टिभीबाट हेर्ने गरेको छु।
हजुर,
ठ्याक्कै आज धेरै समय पछाडि हाम्रो भेटघाट भयो।
हजुर,
यो इन्टरभ्यू गर्दै गर्दाखेरि तपाईँसँग आज राख्नुपर्ने मैले केही प्रश्नहरू छ।
हजुर।
जस्तै तपाईँ अहिलेको व्यवस्था गणतन्त्र छ, गणतन्त्र व्यवस्थाले तपाईँलाई चाहिँ साथ नदिएको, तपाईँलाई नदिएको कि तपाईँले चाहिँ साथ नपाएको हो?
होइन, मैले साथ नपाएको वा गणतन्त्रले साथ नपाएको भन्ने विषय तपाईँको चाहिँ नि यो विषय होइन। आम नेपाली नागरिकले हिजो तपाईँको चाहिँ 62-63 को जुन जनआन्दोलन भनिएको छ, यो जनआन्दोलनबाट प्राप्त अहिलेको जो राजनीतिक व्यवस्था छ, यो व्यवस्थाबाट नेपाली नागरिकहरूले के पाए, नेपाली नागरिकको जनजीविकाको क्षेत्रमा के कति परिवर्तनहरू भए, नेपाली नागरिकहरूले त्यसमा कति तपाईँको चाहिँ रोजगारहरू तपाईँको चाहिँ प्राप्त गरे, कति तपाईँका चाहिँ आज नेपाली नागरिकहरू यो देशमा यो व्यवस्थासँग तपाईँको चाहिँ सन्तुष्ट छन् होइन। यहाँको महँगी, यहाँका भ्रष्टाचार, यहाँका यावत तपाईँका चाहिँ जो भ्रष्टाचारका सवालहरू छन्, यो विषयमा नेपाली नागरिकहरूको राय के छ, कि कति सन्तुष्ट छन् भन्ने प्रश्न चाहिँ तपाईँको चाहिँ आजको अहम प्रश्न हो।
तपाईँले भ्रष्टाचारसँग विषयमा जोडेर कुरा गर्नुभयो, ठ्याक्कै तपाईँले प्रमाणसहित भन्नुहुन्छ यो पार्टीले, यो पार्टीको चाहिँ जिम्मेवार व्यक्तिले भ्रष्टाचार गरेको यहाँ यति हो भनेर भन्ने एउटा प्रमाण छ, आधार छ?
यस्तो छ, मैले त्यो तपाईँको चाहिँ प्रमाण दिने ठाउँमा म छैन, तर प्रमाण दिने ठाउँमा जो बसेका छन् उनीहरू नै प्रमाणका साक्षी हुन्। पहिलो कुरो तपाईँको यो देशमा 2007 सालदेखि आजसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ कहिले तपाईँको चाहिँ 36 सालमा जनमत सङ्ग्रहका मागहरू यो देशमा तपाईँको चाहिँ उठाइएको छ। त्यस पछाडि तपाईँको चाहिँ यो देशमा तपाईँको चाहिँ 2046 सालले 36 साललाई विदाई गर्दै तपाईँको चाहिँ 62-63लाई आगमन गराएको छ त्यो 2046 सालले होइन। तर नेपाली नागरिकले यो बिचमा होइन आज देश तपाईँको चाहिँ कहाँ पुग्नुपर्ने थियो, आज मुलुक यो सुन्दर शान्त विशाल यो नेपाल आज कहाँ पुग्नुपर्ने थियो? आज के हामी भारतीय नागरिकको हैसियतमा मात्रै हुने नागरिक हौँ? आज हामी के तपाईँको चाहिँ अमेरिकी नागरिकको हैसियतमा हुने नागरिक हौँ? आज हामी तपाईँको चाहिँ के स्विजरल्यान्डका त्यहाँका नागरिकहरूकै जस्तो त्यो लेभलका मात्रै हामी नेपालीहरू हौँ? यो देशमा त तपाईँको चाहिँ धेरै सम्भावनाका स्रोतहरू छन् नि। यो स्रोतलाई आज तपाईँको चाहिँ परिचालन गर्न नसक्दा यहाँ तपाईँको चाहिँ आयातलाई तपाईँको चाहिँ वृद्धि गराएर निर्यातलाई तपाईँको चाहिँ शून्यमा झार्ने काम कोबाट भयो? 2046 सालदेखि पछाडि आइपुग्दाखेरि यो मुलुक आज तपाईँको चाहिँ अन्यलग्रस्त अराजकताको तपाईँको चाहिँ भुमरीको जुन एउटा जन्जिरमा तपाईँको चाहिँ बाँधिन पुगेको छ, यसको प्रमुख कारक को? यो नेपाली नागरिकहरूले तपाईँको चाहिँ नि अब यसलाई मनन गर्नुपर्ने, यसलाई खोजीनीति गर्नुपर्ने, यसलाई चाहिँ तपाईँको चाहिँ अध्ययन गर्नुपर्ने अवस्थामा 2081 सालमा हामी आइपुगेका छौँ।
अब तपाईँले यसरी भनिराख्दाखेरि देशमा रोजगार छैन, जनताले गुमाइरहेको छ, सेवा सुविधा पाइरहेको छैन भन्दाखेरि कति जनताहरूलाई त यो अनभिज्ञ पनि हुनसक्छ। तर तपाईँ आफै राजनीतिक विश्लेषण भएको कारणले गर्दाखेरि जनतालाई पनि प्रष्टसँग भनिदिनुहोस् न त।
अब यस्तो छ, तपाईँको प्रश्न मैले बुझेँ। कुरा के हो भने नेपाली नागरिकहरूले तीन चरणको परिवर्तनलाई तपाईँको चाहिँ पार गरिसकेका छन्। एउटा 2007 सालको परिवर्तन, एउटा 2046 सालको परिवर्तन, अर्को 62-63को तपाईँको चाहिँ परिवर्तन। तीन पुस्ताले तपाईँको चाहिँ परिवर्तनको नाममा तपाईँको आफ्नो ज्यानको आहुति तपाईँको चाहिँ गरिसकेका छ। कहिलेसम्म नेपाली नागरिकले परिवर्तनकै लागि लडाइँ लड्ने हो? एउटा शासक एक औसत शासक भएर गुज्रिन्छ अनि एउटा नागरिककै जीवन पनि एउटा औसत नागरिक भएर गुज्रिन्छ भने यो देश कहिले भन्छ? यो देशमा तपाईँको चाहिँ नि यो देशलाई कसरी विकसित गर्न सकिन्छ, यो देशका जनतालाई कसरी तपाईँको चाहिँ समुन्नत बनाउन सकिन्छ, अथवा यो राष्ट्र र राष्ट्रियतालाई कसरी संरक्षण गर्न सकिन्छ, नेपाललाई विश्व मानचित्रमा एउटा चाहिँ तपाईँको चाहिँ नि सफल राष्ट्रमा सूचीकृत गराउन कसरी सकिन्छ भन्ने अहिलेका राजनीतिक दलहरूमा सायद यो चेतना भइदिएको थियो भने सायद तपाईँले र मैले यसरी तपाईँको चाहिँ नि प्रश्न उत्तर गरिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, हामी अहिले तपाईँको चाहिँ नि यो देशमा भएका जति पनि तपाईँका चाहिँ उद्योग धन्दा कल कारखानाहरू छन् अथवा जति पनि रोजगारीका ग्यारेन्टीहरू छन्, हामी त्यही हुन्थ्यौँ होला त्यति बेला सायद, मलाई त्यस्तो लाग्छ। तर आज यो देश तपाईँ बर्बरताको तपाईँको चाहिँ शिकार भएको छ। जसरी तपाईँको साम्राज्यवादी शक्तिहरूले तपाईँको चाहिँ अफगानिस्तानको हिंसक राज्य सत्तालाई तपाईँको चाहिँ नि उन्नत लोकतन्त्र भनेर तपाईँको चाहिँ परिभाषित गर्ने काम गरेका छन्, त्यसरी नै तपाईँको क्युबाको उन्नत जनतन्त्रलाई तपाईँको चाहिँ प्रतिगामी भनेर उनीहरूले तपाईँको चाहिँ परिभाषित गर्ने गरेका छन्। अब हाम्रो नेपालको परिवेशमा यहाँको अधोगमनलाई तपाईँको अग्रगमन भनेर यहाँ तपाईँको चाहिँ अर्थ्याइदिएको छ र नेपाली नागरिकहरू रणहुल्लामा छन् र तपाईँको चाहिँ नि जनता गरिब झन्झन गरिब बन्दै गइरहेको अवस्था छ। तपाईँको चाहिँ नि जो शासक छन् तिनीहरूले यो देशको जति पनि तपाईँको चाहिँ सम्भावनाका स्रोतहरू छन् उनीहरूले कब्जा गरिरहेछन्। यो देशका धर्म संस्कृतिहरू मासिरहेछन्, यो देशका सम्पूर्ण तपाईँका चाहिँ पहिचानका पिल्लरहरूलाई तपाईँको चाहिँ ढालिरहेछन्। यो देशलाई तपाईँको चाहिँ नि आज कङ्गाल कङ्गो र हाइटीको स्थितिमा मुलुकलाई पुर्याउँदैछन्। मैले देखेको त यही नै हो।
अब एउटा राजनीतिक विश्लेषण भएको नाताले तपाईँलाई त धेरै राजनीतिक ज्ञान पनि छ। अब यसको मुख्य समस्याको समाधान चाहिँ के हो त?
मुख्य समस्याको समाधान भनेको तत्कालीन आठ दलले तपाईँको दिल्लीमा गरेको 12 बुँदे समझदारीको तपाईँको प्रतिफलको रूपमा मैले अहिलेको राज्य व्यवस्थालाई लिन्छु। र मैले बारम्बार के भन्ने गरेको छु भने